मर्निङ सबैजनालाई। आजको बिहानीमा आज 4:30 भइसकेछ। अनि म चाहिँ यहीँ सिलगढीमै छु, यो लजमा बसेको छु। मेरो आमा बिरामी भएको कारणले गर्दाखेरि मेरो आमा चाहिँ सिलगढी नर्थ बेङ्गाल मेडिकल कलेजमा एडमिट हुनुहुन्छ। त्यसले गर्दा हामी चाहिँ हस्पिटलमा बस्न नपाएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ बस्न लागिरहेको छु। 2-3 दिन भयो, अब कति दिन अझै बस्नुपर्छ होला। म त उठिसकेको छु। मसँग दुईजना भान्जीहरू छ, उहाँहरू पनि मेरो आमासँग बस्नु नपाउने अरे। अनि भान्जीहरू पनि मसितै छ, त्यहाँ त उठेको छैन, ढिलो उठ्छ होला। मलाई त चिया खानु मन लाग्यो बिहानै, अब घरमा छिटो उठ्ने बानी, त्यसले गर्दाखेरि चाहिँ म त्यहाँ अब चिया खानु जान्छु। तिनीहरू चाहिँ सुतिरहेको छ, तिनीहरू सुतिरहेको छ होला। तिनीहरू अब तिनीहरूलाई त उठाउँदिनँ, अब तिनीहरूलाई पनि देखाउने छु। तिनीहरू त ढिलो उठ्छ होला, भयो भने चिया चाहिँ लिएर आइदिन्छु तिनीहरूलाई। दैलो खोल्छु। ए उठेको छैन तिनीहरू, यो दुई बहिनी मजाले सुतिरहेको छ, तिनीहरू सुतोस् अब। यदि मेरो भान्जी दुईजना सुतिरहेको छ, यिनीहरू यहाँ सुत्छ, सुतोस्, यिनीहरूलाई डिस्टर्ब गर्दिनँ। अब म चाहिँ चिया खानु जाँदैछु। भरे आएर त यिनीहरूलाई चिया ल्याएर चाहिँ उठाउँछु। म चाहिँ अन्त चिया खानु जाँदैछु। म माथिल्लो तलामा छु। घरमा छिटै उठ्ने बानी, त्यसले गर्दाखेरि बाहिर बस्यो भने मलाई निन्द्रै लाग्दैन। म ग्राउन्ड फ्लोरमा उत्रिसकेको छु। यहाँ वाचम्यान चाहिँ सुतिरहनु भएको रहेछ। Morning, good morning. उहाँले गेट खोल्नु हुँदैछ। उहाँले गेट खोलिसक्नु भएछ। उज्यालो भइसकेछ, मजाले सुतिरहेको रहेछ वाचम्यान त। मैले उसलाई डिस्टर्ब गरेँ। त्यो गेटदेखि गेट खोलिसक्नु भएको छ। अनि म अब गेटदेखि जाँदैछु चिया पिउनुको लागि। सबै हतार छ यहाँ बिहानको चिसो मौसममा मजा आइरहेको छ। मर्निङ वक पनि हुने। दोकानहरू सबै बन्द रहेछ। घरमा त यति बेला दुईपल्ट चिया खाइसक्ने बानी, त्यसले गर्दाखेरि निनले पनि छिटै सर्छ।